नमस्ते विस्कन्सिन। आजको घुमाइ अमेरिकाको विस्कन्सिन स्टेटमा। हामी विस्कन्सिन स्टेटको मिलवाकीतिर जाँदैछु। यो अब हामी डाउनटाउनमा पुग्यौँ। मिलवाकी डाउनटाउनको
Use the middle lane to take exit 1E. Then you use the right lane to take the Jackson Street ramp.
अग्ला अग्ला घरहरू देखिन सुरु भए।
ज्याक्सन स्ट्रिट भएको जानु
गाडीको स्पिड
Then turn right.
128देखि 135 kilometre प्रति घन्टाको दरमा चलाउनु पर्दो रहेछ।
At the stop sign, turn right onto East St. Paul Avenue.
अब हामी मिलवाकी डाउनटाउनको छेउछाउमा पुग्यौँ। गाडी पार्किङको लागि दाहिने डाउनटाउनतिर मोड्यौँ।
In 1,000 feet, you will arrive at your destination.
गाडी पार्किङ। ल, यो डाउनटाउनको मेट्रो मोनोरेल बालेनले काठमाडौँमा परिकल्पना गरेको यही हो। ल हेर्नुहोस्, यो मिलवाकीको डाउनटाउनमा मात्रै चल्ने मोनोरेल रेल हो यो। यहाँ ल अर्को आयो, यो एउटा बस, सार्वजनिक बस। यहाँको कुरा एउटा कुरा बुझौँ, यो सार्वजनिक बस र यो मोनोरेलमा यो मिलवाकी डाउनटाउनभित्र कसैको पनि पैसा लाग्दैन, यो फ्री हो।
यहाँ है त्यहाँ।
मानौ हामी एयरपोर्टबाट झरेर मुख्य बाटोसम्म पुग्नको लागि सटल बसको व्यवस्था गरे हुन्छ, त्यस्तै किसिमको फिलिङ भयो। यो सहरभित्र पैसा लाग्दैन। ठुला ठुला घरहरू, अग्ला अग्ला मिलवाकी।
त्यो तलतिर झरौँ न रिभरमा।
अब हामी घुम्नतिर लाग्यौँ गाडी पार्किङ गरेर। यो मिलवाकी असाध्यै राम्रो रहेछ। बिचैमा मिलवाकी रिभर रहेछ यहाँ। यो लेक मिसिगनबाट निस्केको हो। यो केही समय तल गएर मिलवाकीमै मिल्छ, तर यसको बिचको नाम मिलवाकी रिभर। यो ठुलो नदी हो। नदीको वारिपारि ठुल्ठुला घरहरू लगाएर यिनीहरू यहाँ नदीलाई यस्तो व्यवस्थित गरेको छ।
डकले त्यस्तो त्यस्तो डकहरू।
यो फोटोमा आफै देखिन्छ, बयान गरेर साध्य छैन। कति राम्रा पुलहरू, यी माथि मान्छे हिँड्ने पुलहरू, वारीको घरबाट पारीको घर जान लागि यी सार्वजनिक हुन् पुलहरू। मान्छे यी घरहरूभित्र पनि मजाले बाटो छ। कोही के घरहरू हुन्, के सार्वजनिक ठाउँ हुन्, छुट्याउनै गाह्रो। ठाउँ ठाउँमा फोहोर राख्ने यस्ता बट्टाहरू पनि हुँदो रहेछन्। कस्तो राम्रो। तर एउटा कुरा भनौँ, यहाँको कल्चर भन्ने, यहाँको सोसाइटी भन्ने, यहाँको मान्छेहरूको आनी बानी हुने, यो सहरहरू हेर्दाखेरि कुनै सर्टेन दिन बाहेक अघि पछि त चाहिँ नेपालको कर्फ्यू लागे जस्तै, अथवा भनौँ कि लकडाउन भए जस्तै।
यता बस्छ अहिले
हाम्रो कोभिडको बेला लकडाउन भएको थियो, काहीँ काहीँ फाटफुट्ट मान्छे देखिन्थ्यो, त्यस्तै धेरै मान्छे घुमेको देखिन्न हो यो सहरमा। मिलवाकी सहर
यताको यो चर्च पनि राम्रो आउँछ।
मान्छेको घुम्नेको सङ्ख्या एकदमै कमी छ। हुन त धेरै जाडो हुन्छ समरमा बाहेक अघि पछि यहाँको घुम्न सकिँदैन। यो देखिने चर्च हो, यो पुरानो चर्च हो मिलवाकीको। यो यसलाई प्रसिद्ध ठाउँ भन्दो रहेछन्। घुम्न आउने मान्छे यो चर्चमा नहेरेर कोही जान्न। ल हेर्नुहोस् यो मिलवाकी रिभर जमुना फोटो खिच्दै। ल यी यो माथिको यी देखिने यो पुलहरू एउटा घरबाट अर्को घरमा जान्छ हो। यिनीहरूको घरभित्र पनि बाटो छ। आमा छोरा, म चाहिँ फोटो खिच्ने। रमाइलो छ मिलवाकी।
साँझतिर कन्सर्ट भयो भने त्यो बारमा, डिस्कोतिर, यतातिर रिक्रिएसन हलतिर मान्छेको भिडभाड हुन्छ। तर दिउँसोतिर यताउति गरेर खासै कुनै कुनै दिन बाहेक मान्छेको मोबिलिटी त्यति हुँदैन। यहाँका लोकल मान्छे जस्तै हाम्रो भाषामा गोरा जाति ककेजन, यिनीहरू बाहिर यसरी हाम्रो जस्तो घुमेर त्यो सार्वजनिक ठाउँ घुम्दैन चाहिँ कोठैभित्र बसेर खोइ के गर्छ। ऊ त्यो मिलवाकी रिभरमा बोटिङ, यहाँ बोटहरू पनि टाढा टाढाबाट मान्छेहरू आउँछन्, गाडीको पछाडि बोटहरू तानेर ल्याउँछन्, साना साना भए बोटहरू गाडी माथि राखेर ल्याउँछन्। यी देखिने। अनि यो अहिले म मिसिगन लेकको किनारामा छु। यी देखाएको ऊ यो देखाएको ठुलो ब्याङ्क अफ अमेरिकाको युएसएको बैङ्क हो, यो किनारा हो। यो साँझतिर कन्सर्ट हुन्छ, असाध्यै राम्रो छ ठाउँ ठाउँमा। यो यी देखिने रातिको बत्ती हुन् यी, ए झिलिमिली राति बत्ती बल्यो भनेपछि दिउँसो कि राति हो छुट्याउनै गाह्रो, आकाश हेर्नुपर्छ राति भयो भन्नलाई। पछाडिको युएस बैङ्क हो यो। म मैले पनि फोटो खिचाएँ, सार्वजनिक बस भएन खोइ त, मैले पनि चस्मा लगाएर फोटो खिचाएको, छोराले फोटो खिच्ने। मेरो पछाडि देखिने यो मिलवाकी आर्ट म्युजियम हो। यो यहाँको ऐतिहासिक एकदमै प्रसिद्ध हो। यो म्युजियम नहेऱ्यो भनेपछि मिलवाकी घुमेको अधुरै हुँदो रहेछ, मिलवाकी नघुमे जस्तै हुन्छ। यो मिलवाकीको त्यो लेक मिसिगनको किनारामा यो साइक्लिङ गर्न, मान्छेहरूलाई वाकिङ गर्न, रमाइलो गर्न यहाँ बाटो बनाएको हुन्छ। यसमा आर्ट अफ म्युजियम नै हो यो। यसमा यी यहाँका यो मिलवाकीलाई योगदान गरेका सबभन्दा प्रसिद्ध मान्छे रहेछन्। एकजनाको नाम माइकल कुटके रहेछ, जसले हेल्थ केयरको लागि राम्रो काम गर्नुभएको रहेछ। अर्कोको नाउँ ग्रुनाई रहेछ, जसले यो लेक मिसिगनको किनारादेखि लिएर मिसिगनको सम्पूर्ण यो किनाराका यो मिलवाकी सहर बसाएको रहेछ। अर्कोको नाउँ यो के अरे, अर्कोको नाउँ माइकल कुटके, ग्रुनाई र हर्ल्यान्डले चाहिँ यिनलाई के अरे डिस्कभरी वर्ल्डको फाउन्डर भन्दो रहेछन्। यो वाकिङ गर्ने ठाउँ लेक मिसिगनको छेउमा। लेक मिसिगनले छाल हानेर यतातिर नआओस् र बालुवा सालुवा नदेसो भनेर ठुला ठुला ढुङ्गाहरू खोइ केले ल्याएको हो, यो क्रेनले ल्याएको हो अथवा ट्रकमा ल्याएको हो अथवा केले ल्याएको, ठुला ठुला ढुङ्गाहरू राखेर कस्तो सोधिएको छ। यसले पानीलाई पनि स्वच्छ गर्दो रहेछ। यतातिर लेक मिसिगनले छाल हानेर यतातिर आउँदो पनि रहन्छ। यसो छ मिसिगन। म त यो बाटो कस्तो रमाइलो लाग्यो, मजाले आधा घन्टासम्म वाकिङ गरेँ। जाडो छ तर यसमा हिँड्दाखेरि अति रमाइलै हुने। यो डाउनटाउनको मिसिगनको किनारामा। मलाई यो डाउनटाउन र सहरभन्दा पनि यो किनारामा असाध्यै मनपर्ने भएको हुनाले, रमाइलो भएको हुनाले मैले धेरै जस्तो समय घुम्नमा यो लेक मिसिगनको किनारामा घुम्न मन पराएँ। हुन त लेक मिसिगन भने सानो छैन, नेपालको पूर्व पश्चिम भन्दा पनि अझ लामो छ। यो मिलवाकी।